र 30K to 35K which phone should you buy है? हेर्दाखेरि नर्मल्ली फर्स्ट नम्बरमा राखेन सफल भएका छौँ हामीहरू चाहिँ Redmi Note 10 Pro Max 33,900 रुपिसमा राखेका छौँ र Samsung Galaxy A32 2 नम्बरमा राखेका छौँ, जसको मूल्य 31,999 रहेको छ। Oppo F19 राखेका छौँ थर्ड नम्बरमा, जसको मूल्य 34,590 रहेको छ। Poco X3 Pro जुन दुईवटा भ्यारिएन्टमा छ, 6/28 र 8/256मा। 6/28को भ्यारिएन्टलाई चाहिँ 31,999 पर्छ भने 8/256को भ्यारिएन्टलाई चाहिँ 36,999 पर्छ। र नम्बर वानमा हामी Redmi Note 10 Pro Max, जसको मूल्य रहेको छ 33,999 र मेरो एकदम फेभरेट फोन रहेको छ। स्न्यापड्रागन हामीहरूको हेर्न सक्छौँ र 108 मेगापिक्सल क्यामेरा रहेको छ यसको, एकदमै राम्रो छ। 5 मेगापिक्सलको हेर्न सक्छौँ हामीहरू कसरी खिच्छ। 2 मेगापिक्सल यहाँ हेर्न सक्छौँ, 5 यहाँनिर हेरौँ, 2 डेप्थ सेन्सर कस्तो छ, म्याजिक क्लोन मोडमा कस्तो खिच्छ, लङ एक्सपोजर मोडमा कस्तो खिच्छ फोन, ड्युल भिडियो मोडमा चाहिँ कसरी चाहिँ काम गर्दछ, 8 मेगापिक्सलको अल्ट्रा वाइड लेन्सले कसरी काम गरेको छ, कस्तो फोटो खिचेको छ हेर्न सक्छौँ। र हेर्दै जाउँ हामी नर्मल्ली रेडमी नोट प्रो चाहिँ हामीहरूको नोट 9 प्रो म्याक्स पछि आएको फोन हो, जुन चाहिँ अलिकति 16 ग्राम लाइटर छ, अलिकति कम छ, कम वेटको छ र भने 0.77 mm चाहिँ थिनर छ यो है, अलिकति पातलो छ भन्न सकिन्छ हामीहरूले। र बडी कतिको छ त यसको बडी हेर्न सक्छौँ हामीहरू यहाँनिर 61645 into 76.15 into 8.1 mm छ। यसको वेट हेर्छौँ, स्पेसल्ली लेडिजहरूले चाहिँ वेट हेर्ने गर्छ, किनकि उनीहरूको पकेटको लागि चाहिँ अलिकति सानो वेटको मोबाइल कुन बेस्ट होला अन्तिमसम्म हेर्नु होला, त्यो पनि हामीहरू केही कुरा गर्छौँ। र रेडमी नोट 10 प्रो म्याक्सको चाहिँ डिस्प्ले पनि ठिकै छ, राम्रो छ, हेर्नुहोस्। सिपियु अक्टाकोर छ, मेमोरी हेर्न सक्छौँ, operating system Android 11 with MIUI 12 छ, अपग्रेडेबल हुनसक्छ, यो चाहिँ 12.5मा अपग्रेड हुनसक्छ। सिम चाहिँ ड्युल सिम, न्यानो न्यानो लाग्छ, दुईवटा न्यानो सिम र एउटा माइक्रो SD card लाग्छ यसमा। ब्याक क्यामेरा हेर्दाखेरि 148 megapixel primary lens हो भने Samsung HM2 sensor use भएको छ यहाँनिर र 8 megapixel ultra wide sensor use भएको छ। अल्ट्रा वाइड सेन्सरमा 8 मेगापिक्सल, 2 मेगापिक्सल चाहिँ डेप्थ सेन्सर र 5 megapixel tele macro camera use भएको छ। फ्रन्ट क्यामेरा हामी हेर्दै गर्दा 16 megapixel front facing camera छ भने अरू side mounted fingerprint sensor पनि छ यसमा, जस्तो चाहिँ रेडमी नोट 9 प्रो म्याक्समा साइड माउन्टेड थियो र यसमा पनि हामीहरूले साइड माउन्टेडमा अलिकति पाउन सक्छौँ। वाइफाई एज युजुअल राम्रै राखेको छ, ब्लुटुथ हेर्न सक्छौँ है। ब्याट्री चाहिँ एकदमै अमेजिङ के छ भन्दा ब्याट्री चाहिँ यसमा एकदम अलिकति यसलाई सानो साइजको गरे पनि ब्याट्री साइज पनि सानो गरेको छ र तर mAh 20 sorry 5020 mAh भनेको it's awesome in this range of है। 33 वाट फास्ट चार्जिङ छ भने कलर भ्यारिएन्ट हामीहरूले भिन्टेज ब्रोन्ज र ग्लेसियल ब्लू पनि छ हामीसँग र डार्क नाइटमा पनि पाउन सक्छ। नेक्स्ट हामी जाउँ स्यामसङ ग्यालेक्सी A32, जसको मूल्य रहेको छ 31,900। We have four camera. Four camera मध्ये पनि macro camera 5 megapixel, ultra wide 8 megapixel, main camera 64 megapixel र डेप्थ क्यामेरा चाहिँ हामीहरूको 5 मेगापिक्सल। स्पेसल्ली लेडिजको लागि भन्छु म, यसको वेट एकदमै कम छ, 184 ग्राम्स छ, बडी पनि ठिक छ र डिस्प्ले नर्मल्ली हेर्न सक्छौँ हामीहरू, अक्टाकोर मेमोरी सिपियु युज भएको छ भने मेमोरी चाहिँ हामीहरूको 4 GB 64सँग र 6 GB चाहिँ 128 जीबीसँग भ्यारिएन्ट पाइन्छ। यसको एक्सपान्डेबल चाहिँ 1 टिबीसम्म, टेराबाइट 1 टेराबाइटसम्म चाहिँ यसको के छ, एक्सपान्डेबल छ मेमोरी है।
र सफ्टवेयर युआई हामीहरूले हेर्दाखेरि टप अफ एन्ड्रोइड 11 हामीले हेर्न सक्छौँ। रियर क्यामेरा हेर्न सक्छौँ, यसको चाहिँ 64 मेगापिक्सल रहेको छ मेन प्राइमेरी लेन्स चाहिँ है। यसको नर्मल्ली क्यामेरा पनि एकदम राम्रै छ है। र फ्रन्ट क्यामेरा हामी हेर्न सक्छौँ 20 मेगापिक्सल। कनेक्टिभिटी हेरौँ, न्यानो सिम युज हुन्छ यसमा। वाइफाई, ब्याट्री नर्मल्ली ठिकै छ है, राम्रो छ। कलर अप्सन्स चाहिँ awesome black and blue, violet and व्हाइटमा available छ। नेक्स्ट हामी जान सक्छौँ ओप्पो F19, जसको मूल्य रहेको छ 34,500। र ओप्पो पनि छैन यो रेन्ज मोबाइलमा चाहिँ। ओप्पो F19मा चाहिँ के छ, डिस्प्ले नर्मल्ली ठिकै छ। एमोलेड चिपसेट हेर्न सक्छौँ, स्न्यापड्रागन 662 युज भएको छ भने मेमोरी हाम्रो 6 128मा यसमा पनि के छ, एक्सपान्डेबल छ। र सफ्टवेयर युआई, कलर ओएस सबै हेर्न सक्छौँ, एन्ड्रोइड 11मा छ भने रियर क्यामेरा, हाम्रो पछाडिको क्यामेरा के छ, 48 मेगापिक्सल छ प्राइमेरी क्यामेरा भने 2 MP macro camera पनि राखेको छ भने 2 MP mono camera छ, एलइडी फ्ल्यास छ। र फ्रन्ट क्यामेरामा 16 मेगापिक्सल छ भने सेल्फी क्यामेरा पन्चहोलमा छ। र security in display fingerprint scanner छ, यसको चाहिँ डिस्प्लेमै फिङ्गरप्रिन्ट स्क्यानर छ। र कनेक्टिभिटी चाहिँ ड्युल सिम न्यानो, दुईवटा सिम छ, न्यानो सिम लाग्छ भने युएसबी टाइप सी हुन्छ। र 4G LTE, यो चाहिँ 3G, 4G, 5G हुन्छ। हामीहरूको 4G छ यसको चाहिँ। अहिले 5Gको चाहिँ यतिको रेन्जमा 5Gको झ्याप्प पाउँदैन अहिले है, अलिकति 40-50 केसम्म चाहिँ जानुपर्ने हुन्छ हामीहरू। र मेमोरी सरी ब्याट्री हेर्नुपर्दा 500 mAh छ, 33 वाट फास्ट चार्जिङ नै राखेको छ यसले पनि। र कलर अप्सन चाहिँ प्रिज्म ब्ल्याक छ र अर्को एउटा छ मिड नाइट ब्लू। नेक्स्ट हामी मुभ गर्छौँ पोको X3 pro, दुईवटा भ्यारिएन्ट छ यसको पनि, 6 128 छ एउटा चाहिँ 31,999 भ्यारिएन्ट छ। यो भ्यारिएन्टमा यति मूल्य छ भने 8 256 चाहिँ रेन्ज 36,999 छ। पोको स्पेसली गेम खेल्नेहरूको लागि, युवाहरूको लागि अलिकति एडभान्स मोडल देखिने, स्न्यापड्रागन युज भएको है। ऱ्याम पनि up to 8 GB, 256 GB up to memory छ भने यसको बडी हेर्न सक्छौँ यस्तो छ। डिस्प्ले हेर्न सक्छौँ हामीहरू, रेजोल्युसन नर्मल्ली ठिकै छ। चिपसेटको पनि स्न्यापड्रागन राखेको छ। ऱ्याम 6 8 GB छ, 6 जिबीको भ्यारिएन्टमा 128 GB छ भने 8 जिबीको भ्यारिएन्टमा चाहिँ 256 GB with expandable memory राखेको छ। सफ्टवेयर युआई हेर्दाखेरि चाहिँ MIUI 12 छ पोकोको लागि भने चाहिँ यो चाहिँ on the top of Android 11मा बनाएको छ। रियर क्यामेरा चाहिँ क्वाड क्यामेरा छ, 48 megapixel primary sensor राखेको छ भने 8 मेगापिक्सल चाहिँ अल्ट्रा वाइड एङ्गल राखेको छ। 2 मेगापिक्सल डेप्थ सेन्सर छ भने 2 मेगापिक्सल म्याक्रो लेन्स छ, एलइडी फ्ल्यास छ। फ्रन्ट क्यामेरा हेर्न सक्छौँ हामीहरूले, 20 मेगापिक्सल राखेको छ, पन्च होल छ। सेक्युरिटी फिजिकल फिङ्गरप्रिन्ट सेन्सर छ, साइड माउन्टेड छ है, साइडमा राखेको छ। कनेक्टिभिटी हेर्दाखेरि नर्मल्ली हाइब्रिड ड्युल सिम छ, न्यानो छ भने युएसबी टाइप सी नै राखेको छ, 4G छ। ब्याट्री 5160 mAh, लगभग राम्रो ब्याट्री राखेको छ यसले भने 33 वाट नै राखेको छ। र केही छ भने हामीहरू अर्को एउटा रेन्ज ल्याएर आउनेछौँ, त्यो रेन्ज सायद माथिको रेन्ज हुनसक्ला या तलको। Stay tune, have a good day, bye bye, see you.